जनता समाजवादी पार्टी जसपा नेपालकी केन्द्रीय सदस्य डाक्टर बबीसिंह यादवले पेस्तोल पड्काउँदै नाचेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। विभिन्न व्यक्ति तथा फेसबुक पेजमा भिडियो सेयर भइरहेको छ। भिडियो सेयर गर्ने अधिकांशले हतियारको वैधताबारे प्रश्न उठाएका छन्।
यो भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। भाइरल भिडियो जनता समाजवादी पार्टी जसपा नेपालकी केन्द्रीय सदस्य डाक्टर बबीसिंह यादवको हो। यादवले पेस्तोल पड्काउँदै नाचेको भिडियो यति बेला सोसल मिडियामा भाइरल बनेको छ। भाइरल भइरहेको भिडियो हेर्दा मनोरञ्जन गर्दै जमघटमा डाक्टर यादवले नाच्दै हवाई फायर गरिरहेको देखिन्छ। सप्तरीको बोधेबर्साइन नगरपालिका वार्ड नम्बर 5 की डाक्टर यादव राष्ट्रिय सभा सदस्य जसपा नेपालका उपाध्यक्ष एवं पूर्व मन्त्री मृगेन्द्र सिंह यादवकी एकमात्र छोरी हुन्। राजनीतिक परिवारकी भएकाले उनले शक्तिको दम्भ प्रदर्शन गरिरहेको भन्दै सोसल मिडियामा आलोचना भइरहेको छ।
यो भिडियो चाहिँ अब कसले सेभ गरेर राखेर अब 7 दिनपछि अब लगभग 6-7 दिन भइसकेपछि अहिले चाहिँ यो भाइरल भइरहेछ।
सप्तरीको बोधेबर्साइन नगरपालिका 5 की सिंहलाई भने सप्तरी प्रहरीले बोलाएर सोधपुछ समेत गरेको छ।
त्यसले के मतलब हुन्छ?
हतियार पड्किएको र अहिले हाल त्यो कुन स्थानमा छ भन्दा भुइँ सर्लाहीको मलङ्गवा वार्ड नम्बर 2 निजकै मामा घरमा रहेको छ भन्ने कुरा खुल्न आएको हुँदा हामीले जिल्ला प्रहरी कार्यालय सर्लाहीलाई थप आवश्यक अनुसन्धान गर्नको लागि पत्राचार गरेका छौँ।
नेत्री सिंहले नाचेको भिडियो बुधबार सामाजिक सञ्जालमा भाइरल बनेको थियो। भाइरल भएको पेस्तोल नक्कली ठहर नभएको खण्डमा कानुन बमोजिम कारबाही हुनेछन्। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।